प्रचण्ड एन्ड कम्पनी र माकुने एन्ड कम्पनी। सबभन्दा अहिले अस्थिरताका संवाहक तत्त्वहरू यिनीहरू नै हुन्। कुनै भ्रम राख्नु पर्दैन। र ज्ञानेन्द्रले उधम मचाउँदा तपाईहरूलाई साथीहरूलाई बताउँ, प्रचण्ड र ज्ञानेन्द्रका बीचमा सहमति भएर सहमतिका साथ त्यो उपद्रव भएको थियो। त्यसपछि 60 साल मङ्सिर 18 गते ज्ञानेन्द्र र प्रचण्डका बीचमा 5 बुँदे सहमति गरेर के सहमति भएको थियो कि ज्ञानेन्द्रले भन्नु पर्यो कि प्रचण्डले भन्नु पर्यो? के सहमति भयो? कसका विरुद्ध सहमति भएको थियो? के सहमति भएको थियो? यस्ता सहमति, त्यो सहमतिले गर्दा ज्ञानेन्द्रले अभिनन्दन कार्यक्रम चलाए देशव्यापी रूपमा। रुकुम रोल्पा लोकतान्त्रिक शक्ति रुकुम रोल्पा पाइलो टेक्न नसक्ने महान जनयुद्ध भनेर युवा र जनताहरूलाई, महिलाहरूलाई दुर्गम ठाउँहरूबाट उरालियो, सुगम ठाउँहरूबाट उरालियो, सेन्टिमेन्टमा ल्याइयो, युवाहरू ज्यान दिन तयार भए। मैले अक्सर साथीहरूलाई भन्ने गर्छु, टाउकोमा बरफ राख्नुहोस्, जिब्रोमा मह राख्नुहोस्, छातीमा पवित्र भावना अर्थात् अमृत राख्नुहोस्, त्यसरी चल्नुहोस्। हाम्रो मन मस्तिष्कमा, मैले छातीमा भने नि, छातीमा भनेको मस्तिष्कमै हो फेरि, त्यो भावनाका साथ हामी गयौँ भने, आँखामा फुल राखेर हेर्न सक्यौँ भने, मुखमा अमृत राखेर बोल्न सक्यौँ भने, दिमाग ठन्डा राखेर व्यवहार गर्न सक्यौँ भने त्यसले फाइदा गर्छ साथ। किन हाम्रा लक्ष्य भनेको देश बनाउने लक्ष्य हो। यो सानोतिनो हिसाबले हामी त्यो लक्ष्य प्राप्त गर्न सक्दैनौँ। सानोतिनो हिसाबले यत्रो धेरै मान्छेहरू एक ठाउँ मिलेर बस्न सानोतिनो हिसाबले सकिँदै सकिँदैन। हाम्रो अगाडि अहिले चुनौती छन् गभर्नमेन्टहरू। अहिले राष्ट्र दुई ध्रुवमा विभाजित हुँदै गएको छ। यसलाई अलिक समन्वयात्मक ढङ्गले सुव्यवस्था, सुशासन र समृद्धितर्फका हाम्रा प्रयासहरूमा हामी सिङ्गो देश केन्द्रित हुनुपर्दथ्यो। स्थिरता र स्थायित्वतर्फ सिङ्गो देश केन्द्रित हुनुपर्दथ्यो, तर भएन, भएको छैन र त्यतापट्टि जाने स्थिति पनि देखिँदैन। किनभने अस्थिरता मचाउन खोज्ने शक्तिहरू क्रियाशील छन्। नियन्त्रित अस्थिरता खुलस्त भनिराखेका छन् कतिपय शक्तिहरूले। नियन्त्रित अस्थिरता हाम्रो नीति हो नेपालको सन्दर्भमा, त्यो भनिराखेका छन् र त्यसका लागि ती कामहरू गर्ने शक्ति चाहिँ यहाँ छ। नियन्त्रित अस्थिरताका संवाहक शक्तिहरू, अस्थिरता मात्रै क्रिएट गर्न खोज्ने ती शक्तिहरू छन्। अहिले ती शक्तिहरूमा सबभन्दा चर्को गरी चल्ने प्रचण्ड एन्ड कम्पनी र माकुने एन्ड कम्पनी। सबभन्दा अहिले अस्थिरताका संवाहक तत्त्वहरू यिनीहरू नै हुन्। कुनै भ्रम राख्नु पर्दैन। र अझै कतिपय साथीहरूमा कम्युनिस्ट एकता भन्ने, यस्ताहरूसँग एकता, अस्थिरताका शक्तिहरूसँग एकता गरेर कहीँ पुगिन्छ? त्यो एकीकरण सम्भवै छैन। हामीले राम्ररी चिनिसकेका छौँ यिनको कनेक्सन कहाँ छ, तार कहाँ जोडिएको छ, कहाँबाट स्विच अन अफ हुन्छ, त्यो हामीले देखेका छौँ, छर्लङ्गै देखेका छौँ। महान जनयुद्ध भनेर युवा र जनताहरूलाई, महिलाहरूलाई दुर्गम ठाउँहरूबाट उरालियो, सुगम ठाउँहरूबाट उरालियो, सेन्टिमेन्टमा ल्याइयो, युवाहरू ज्यान दिन तयार भए, होमिए परिवर्तन भनेर।
हतियार कहाँबाट आए? त्यतापट्टि फर्किएर हेर्न दिइएन। एउटा सेन्टिमेन्ट ल्याइयो, तर यति बुझिएन, यति हेरिएन कहाँबाट कसले हतियार दिँदैछ नेपालमा अस्थिरता ल्याउनु। नेपालमा जनयुद्ध नामको गतिविधि सफल हुँदैन थियो, किनभने त्यो सफल गर्न सुरु गरेकै होइन। त्यो त अस्थिरता क्रिएट गर्न, त्यो एउटा बार्गेनिङ चिप्स हो। त्यो आफ्नो हातमा कन्ट्रोलको घोडाको लगाम आफ्नो हातमा हुन्छ नि, लगाम हातमा राख्ने एउटा विधि हो। त्रसित, अशान्त, अस्तव्यस्त बनाइदिने र आफ्नो दोनो सजाउने नीति अन्तर्गत ती कुराहरू भए। बाहिरका अरू देशका तालिम केन्द्रहरूमा तालिम दिइन्थ्यो बकाइदा। त्यो कुनै कथा त होइन, तालिम लिएर आएका साथीहरू त छँदैछन्। तर त्यति बेला महान क्रान्तिको एउटा सेन्टिमेन्ट त्यतातिर लग्यो, बुझ्न उनीहरूले राम्ररी पाएन के गर्न खोजिँदैछ। र मामुली कर्मचारीहरू, मामुली पेड मान्छेहरू महान नेताको रूपमा प्रस्तुत भए धोकापूर्ण ढङ्गले, र देशले अलिक दुःख पायो। अहिले पनि अस्थिरताका प्रयास, अस्थिरताका निम्तिका औजार भएर त्यस्ता व्यक्तिहरू क्रियाशील छन्। त्यस्तो कुराहरूलाई प्रयोग गर्न पुरानै इतिहास बोकेको नेपाली कङ्ग्रेस, तर नेपाली कङ्ग्रेसको इतिहास पनि के हो भने सधैँ बाहिरबाट हतियार ल्याउने, सधैँ बाहिरबाट सहयोग समर्थनका बलमा चाहिँ जे गर्नुपर्छ गर्ने खालको चाहिँ इतिहास रहेको छ। दुईटा कुरा भने नेपाली कङ्ग्रेसको सुरुदेखिको इतिहास के हो भनेर अहिलेसम्म पनि चिन्नलाई पर्याप्त हुन्छ। 7 सालको आन्दोलनपछि 7 साल फागुन 7 गते त्रिभुवन काठमाडौँमा इन्डियाले ओह्राल्यो र त्रिभुवन लोकतन्त्र भएर, प्रजातन्त्र भएर त्रिभुवन फर्कियो। भागेको राजा प्रजातन्त्र भएर फर्क्यो। क्रान्ति गरेको भनेको नेपाली कङ्ग्रेस उसका खोकिला पनि यसो बच्चो जस्तो गरेर उसले चेपेर लिएर आयो। यो खोकिलामा यसो चेपेको क्या हो भन्दा यो चाहिँ क्रान्तिकारी काङ्ग्रेस, परिवर्तनकारी काङ्ग्रेस मैले लिएर आएँ भनेर त्रिभुवन वेभिङ गर्दै गौचरणमा ओर्ने। पछि 7 साल फागुन 7 गतेको यो कुरा हो, मोहन शमशेर राणा नै प्रधानमन्त्री भए। त्यस कुरालाई यो उपयुक्त भएन भन्ने देशभक्तहरू, वामपन्थीहरू, देशभक्तहरू भीमदत्त पन्तको भारतीय सेना बोलाएर टाउको कटाइयो। डोटीको दक्षिणी भेगमा भीमदत्त पन्तको भारतीय सेनाले समातेर टाउको काटेर बेन्चमा राखेर प्रदर्शनी गर्यो। आफ्नो देशमा केही असन्तुष्टि भयो, यो त ठिक भएन, किन फर्काएको फेरि राजा, के हो दिल्ली सम्झौता, किन फेरि राणै प्रधानमन्त्री, किन यसलाई पूर्णता हुन दिइएन? केही प्रश्न उठाए, केआई सिंहले उठाए, रामप्रसाद राईहरूले उठाए, अरू विभिन्न ठाउँका मान्छेहरूले उठाए, तराईतिरका मुखलाल महतोहरूले उठाए, नेताजी कुलदीप महतोले उठाए, जदु कानुले उठाए, गेना राउतले उठाए, यस्ता थुप्रो मान्छेहरूले उठाए, भैरवप्रसाद आचार्यले उठाए, अनेकले उठाए यस्ता विषयहरू। तिनीहरू दमित भए, कोही गायब भए, कोही जेल हालिए, कोही जेल फोडेर भागे, कोही काटिए, कोही मारिए, यस्तो खालको स्थिति भयो। र 8 साल माघ 1 गते मातृका प्रसाद कोइराला नेपाली कङ्ग्रेसका कमान्डर इन चिफ भएका, सभापति भएका र 7 सालको आन्दोलनका नायक नेपाली कङ्ग्रेसका सभापति 8 साल माघ 1 गते प्रधानमन्त्री भए, 4 गते इन्डिया भ्रमणमा गए, 11 गते फर्किँदा दक्षिणको सेना उत्तरको सिमानामा लगेर सेनाका चेकपोस्ट राख्ने सम्झौता गरेर आए। दक्षिणको छिमेकीको सेना उत्तरको सिमानामा राख्ने, नेपालको स्वाभिमान कहाँ गयो? पहिले नभएको कुरा, राणा शासनमा नभएको भारतीय राजदूतलाई क्याबिनेट बैठकमा राखेर क्याबिनेट गर्ने 7 सालको क्रान्तिभन्दा पछि चलन चल्यो। राष्ट्रियता हामीले हेऱ्यौँ भने त्यसपछि तुरुन्तै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो, परिवर्तनकारी शक्ति, आन्दोलनकारी शक्तिमाथि प्रतिबन्ध, अनि साँठगाँठ प्रतिक्रियावादीहरूसँग। यो प्रतिगामी शक्तिहरूको मतियार भएर पटक पटक 15 सालमा कङ्ग्रेसको कमीले गर्दाखेरि 15 सालको उपलब्धिहरू 7 सालको उपलब्धि 17 सालमा गुम्यो, कङ्ग्रेसको कमजोरीले गर्दा। त्यही कुरो हामीले भन्दै आयौँ, 68मा गएर, 69मा गएर, 59मा गएर गुम्दै आयो। आश्विन 18, माघ 19 जस्ता प्रतिगामी कदमहरू, माघ 19मा गएर त पार्टीहरूको कुनै मतलबै छैन, आफै घोषणा गरेर आफैले सबै आफ्नै हातमा शासन लिएर ज्ञानेन्द्रले उधुम मचाए। ज्ञानेन्द्रले उधुम मचाउँदा तपाईँहरूलाई साथीहरूलाई बताउँ, प्रचण्ड र ज्ञानेन्द्रका बीचमा सहमति भएर सहमतिका साथ त्यो उपद्रव भएको थियो। त्यसपछि 60 साल मङ्सिर 18 गते ज्ञानेन्द्र र प्रचण्डका बीचमा 5 बुँदे सहमति गरेर के सहमति भएको थियो कि ज्ञानेन्द्रले भन्नु पर्यो कि प्रचण्डले भन्नु पर्यो नि? के सहमति भयो? कसका विरुद्ध सहमति भएको थियो? के सहमति भएको थियो? यस्ता सहमति, त्यो सहमतिले गर्दा ज्ञानेन्द्रले अभिनन्दन कार्यक्रम चलाए देशव्यापी रूपमा। रुकुम रोल्पा, लोकतान्त्रिक शक्ति रुकुम रोल्पा पाइलो टेक्न नसक्ने, नेताहरू जान नपाउने, त्यहाँ भएका नेता मारिने, ज्ञानेन्द्र जाने र त्यहाँ धुमधाम स्वागत हुने। विराटनगर, यहीँ काठमाडौँमा हामीले देख्यौँ, थापाथलीदेखि हिँडेर मङ्गल बजारसम्म उधुम स्वागत। को थिए स्वागत गर्ने? कसरी युवा शक्तिलाई दुरुपयोग गरिएको थियो, कसरी गुमराहमा पारिएको थियो? यो एक खालको बाहिर एउटा खालको कुरा, बाहिर क्रान्तिका कुरा, बाहिर राष्ट्रियताका कुरा, बाहिर एक खालका परिवर्तनका कुरा, भित्रभित्र प्रतिक्रियावादी साँठगाँठका कुरा। यसको शिकार नेपाल हुने गर्यो र हामी अहिले पनि त्यसको मार खाइरहेका छौँ र केही स्वार्थी मान्छेहरू त्यसका पछाडि कुदिराखेका छन्। ती कुराहरूलाई हामीले सच्याउनु पर्नेछ। हामी जनदबाबबाट, जनताको चेतनाबाट, जनताको सङ्गठनबाट, जनताको आन्दोलनबाट र जनदबाबबाट ती कुराहरूलाई सच्याउन सक्छौँ। आज हामीले गर्नुपर्ने काम ती छन्। हाम्रा केन्द्रीय कमिटीमा निर्वाचित साथीहरू जो केन्द्रीय कमिटीमा आउनुभएको छ, हामीले बुझ्न पर्ने कुरा के हो भने यस्तो स्थितिबाट हामीले देशलाई समृद्ध नेपाल, सुखी नेपालीको जुन परिकल्पना हो, हाम्रो राष्ट्रिय आकांक्षा हो, जो हामीले निर्दिष्ट गरेका छौँ, त्यसलाई प्राप्त गर्न जनतालाई सचेत गर्ने, जनतालाई सङ्गठित गर्ने, जनतालाई परिचालित गर्ने र जनदबाबको एउटा उभार सृष्टि गर्ने त्यो कामबाट अगाडि बढ्नु छ। यो सबै कामहरू कमरेडहरूले बुझ्नुपर्छ।